दामी देखेछ क्या आज फेरि ल। What's up my YouTube family है, welcome back to my channel Buddha's Moto Vlog. So hope you guys are fine है। अब आज चाहिँ अब आफ्टर लङ टाइम है back with the new video होइन। अब लकडाउनमा यति दिन चाहिँ म निस्केको थिइनँ है, अब यत्रो दिन भइसक्यो होइन। अनि आज चाहिँ सानो काम पऱ्यो होइन, अर्जेन्ट काम पऱ्यो, अनि त्यही भएर मात्र निस्केको हो होइन, नत्र म निस्किँदिनँ थिएँ है। किनभने है अब सबैजना सेफ तरिकाले बस्नुपर्छ होइन। यो टाइम चाहिँ अलिकति पहिलाको भन्दा धेरै सिरियस छ होइन। सो सबैजना है इमर्जेन्सी काम बाहेक ननिस्किनु होला होइन। सो त्यही हो गाइज है, म चाहिँ हस्पिटल जानु छ होइन, त्यही भएर चाहिँ म निस्केको है। अनि अहिले चाहिँ ठ्याक्कै 6 बज्यो है। अब आज चाहिँ 250 छैन है, अब यसमै निस्केको होइन, कति दिनपछि निस्केको है। बाटोहरू बनाएर रहेछ क्या अब। खतरा चेकिङ रहेछ यार। सर तिनजना। सो गाइज है, फलो the rules है। इमर्जेन्सी काममा चाहिँ पुलिस सरहरूले नि होइन छोडिदिनुहुन्छ होइन, त्यस्तो होइन कि होइन सबैलाई समात्ने त्यस्तो हुँदैन होइन। आम्मा ट्याक्सी यो बेला कस्तो कुदाएको यार। अब कुदाउँ भने अब ठ्याक्कै फेरि अगाडि ट्राफिक होला होइन। सो let's be अवेर होइन। कस्तो बवाल क्लाइमेट भयो यार। खै मान्छेहरू अब म चाहिँ सुनसानै होला पहिला जस्तो होला भनेको होइन, तर त्यस्तो छैन है। धेरैजना मान्छेहरू हिँडिरहेछ होइन, मेबी आफ्नो काम भएर होला होइन। अब अफिस टाइम छुट्टी नै भयो होइन, सो त्यही भएर चाहिँ निस्किनु भएको होला। अनि यही हो गाइस, बाइक अलिकति नचलाएको है, कस्तो अलिकति पिकअपमा प्रब्लम आएको जस्तो लाग्यो है, हल्का भुरभुर गरिरहेछ क्या। अब खै अब के भएको हो होइन, अब सर्भिस सेन्टर नि बन्द छ अहिले, सो त्यही भएर गाह्रो छ, गाह्रो छ, झन्नै अड्क्यो यार यो तारमा यार। ल गाइस है, अब तपाईँहरूको लकडाउन चाहिँ कसरी चाहिँ बितिरहेको छ है। मेरो चाहिँ अब यत्रो दिन घरमै बसेर बितेको थियो है। सो अब आज मात्र हो म निस्केको है। होप you guys है, अब तपाईँहरू पनि घरमै बसेर चाहिँ है do something new है। अब आफूलाई गर्न मन लागेको चिज होइन, टाइम नभएको बेला नगर्नु भएको चिजहरू चाहिँ गर्नुहोस् है। आम्मा कति समाते यार, समात्नु नि परिहाल्यो होइन, कन्ट्रोल गर्नु पऱ्यो है। अब म चाहिँ यताबाट लेफ्ट जान्छु है, किनभने यता धेरै चेकिङ होला, अनि फेरि अब कोही कोही सरहरूले चाहिँ बुझिदिनुहुन्छ होइन, अब कोही कोहीले चाहिँ बुझ्दैन सो होइन। अनि त्यही भएर चाहिँ अब यताबाट सर्टकट जान्छु। गाइज है, अब खाली बाटो छ भनेर चाहिँ नकुदाउँ होइन, टक्क राइड सेफ है। किन भन्दाखेरि अब यो बेला चाहिँ मान्छेहरू पनि ए बाइकहरू त्यति गुडेको छैन होइन भनेर चाहिँ अलिकति बाटोमा होइन लापरवाही तरिकाले हिँड्नु पनि सक्छ होइन। अनि सो त्यही भएर चाहिँ एक्सिडेन्ट हुनसक्छ होइन। यो देशको मुहार।
अघि नतातेर रहेछ है, अहिले चाहिँ त्यस्तो प्रब्लम आएको छैन। अघि त फर्स्टचोटि स्टार्ट गर्दाखेरि त भुरभुर भएर। यताबाट यता झर्नु पर्ला। ए गाइस, अहिले हामी चाहिँ यो अब सुकेधारा हो होइन। अब त्यहाँ त जानै डर लाग्यो, कस्तो चेकिङ हो। म त जस्ट अब लकडाउनमा चाहिँ सिचुएसन कस्तो छ रोडको होइन, अब ऐनासम्म त मलाई पनि थाहा थिएन है, अब कस्तो थियो चेकिङहरू कस्तो छ होइन, न्युजमा मात्रै हेरेको होइन। अब अहिले हेर्दाखेरि चाहिँ यस्तो यस्तो रहेछ होइन, यहाँ यहाँ रहेछ चेकिङ होइन। इभोल्युसन जिम रे। अति बवाल छ गाइस है क्लाइमेट पनि। यस्तो दामी यार, यस्तो दामी देखेछ क्या आज फेरि ल। अहिले चाहिँ हामी सुन्दर बस्ती आइपुग्यो है। भिडियो नहाले नि कति भएको थियो होइन, त्यही भएर अब आज त्यही भएर एउटा भिडियो नि बनाउँछु होइन। यत्रो दिन भइसक्यो है भिडियो नै राख्न पाएको छुइनँ, अनि त्यही भएर चाहिँ अब अरू बेला निस्किने कुरा हुँदैन है, अनि त्यही भएर चाहिँ आज भिडियो नै बनाउँछु होइन, आफ्नो काम पनि गर्छु भनेर चाहिँ हो है। अहिले चाहिँ आयो यार पिकअप, बब्बाल पिकअप आएको छ अहिले चाहिँ। कति दिन भइसकेको थियो है नचलाएको, लगभग 10-15 दिनै भइसकेको थियो है। अब ब्याट्री डाउन हुन्छ कि जस्तो लागेको थियो है, अब किन भन्दाखेरि चाहिँ अब नयाँ ब्याट्री राखेको छ होइन, डाउन भयो भने पनि सोरुमले हेरिदिइहाल्छ होइन। अहिले चाहिँ हामी टक्क लगाएर गल्ठुटार आइपुग्यो है। कताबाट जाने, यतैबाट जाउँ। के छ हजुर भने जस्तो भयो नि त, मन लागि छ यार अहिले, जहाँबाट नि आइदिन्छ। बाटो दामी बनाएछ त्यो त, अस्ति बनाउँदै थियो होइन, कम्प्लिट भएछ। ओए बाटो छैन क्या हो। ए बाटो बन्द रहेछ गाइस यार। फ्यान चलोस् जस्तो भएको थियो है, ठ्याक्कै फ्यान चल्यो होइन। किन भन्दाखेरि धेरै टाइम फ्यान चलेन भने चाहिँ जाम हुन्छ क्या, अनि जाम भएपछि फ्यान चल्दैन, सो जल्छ के।
किनभने पहिला मेरो त्यो 250मा पनि त्यस्तै भएको थियो है। फ्यान चाहिँ कति टाइम चलेको थिएन, अनि मैले चाहिँ किन चलेन भनेर नि वास्ता नि गरिनँ क्या। अनि पछि खोलेर हेर्दाखेरि चाहिँ फ्यान त पुरै जलेर ध्वस्त भएको रहेछ क्या। त्यही भएर फ्यान पनि चल्नुपर्छ गाइस है। फ्यान चलेन भने चुना खतरा लाग्छ। ल गाइस, हामी बसुन्धरा आइपुग्यो। कति भइसकेको थियो यो बाइक, मैले 250 मात्र चलाएर आएको कति भइसकेको थियो है। 390 चाहिँ त्यति म चलाउँदिनँ क्या, कहिलेकाहीँ मात्र हो होइन। आम्बो के हो, माया लाग्छ नि भने जस्तो। सब ठाउँमा बाटो बन्दैछ यार, लकडाउन हुनुपर्दो रहेछ बाटो बन्नलाई चाहिँ होइन, किनभने डिस्टर्बेन्स धेरै हुँदैन। अब ब्याट्री पनि एउटा मात्र लिएर हिँडेको थिएँ है, सो ब्याट्री सकिन लाग्यो होला, टक्क यताबाट टर्न लिन्छु, किनभने तल चेकिङ छ होइन, बेकारमा यार रोकेर टाइम पास के गरिराख्ने होइन। यो चलाउनुको मजा फेरि छुट्टै छ क्या, 250को भन्दा नि मलाई चाहिँ होइन यसको पावर यस्तो छ कि होइन, 390 भने 390 हो क्या, यस्तो पावर छ, यस्तो पावर छ कि है, इनिसियलै यस्तो बवाल दिन्छ क्या। 250को नि छ होइन, तर यसको अब नेक्स्ट लेभल छ क्या। मलाई अनि त्यही भएर यो मन नपर्नुको कारण यही हो क्या, अब पावर धेरै छ होइन, अनि कुदाउन मन लागिहाल्छ, सो अनि सेफ हुन्न नि त होइन। तर यसको ब्रेकिङलाई चाहिँ मान्नुपर्छ है, ब्रेक चाहिँ अति बवाल हुन्छ है। मलाई सबभन्दा दामी लाग्ने भनेको अब ड्युकहरूको चाहिँ इनिसियल अति बवाल हुन्छ, अरूको नि हुन्छ हुन त होइन, इनिसियल अति बवाल हुन्छ होइन, अनि ब्रेकिङ भने जस्तो लाग्छ क्या, त्यही भएर चाहिँ अनि अति खतरा लाग्छ मलाई चाहिँ यो। ग्रान्डी हस्पिटल आइपुग्यो गाइस है। अनि एउटा न्युज चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ ग्रान्डी हस्पिटलले कोरोनाको बिरामी नलिने भन्ने न्युज आएको थियो है। यो सबभन्दा के भन्ने अब, जे मन लाग्दै छ क्या होइन, झन् यस्तो हस्पिटलले झन् धेरै लिइदिनु पर्ने हो कोरोना पेसेन्टहरू होइन, बरु दामी रुल्सहरू फलो गरेर होइन, सकेसम्म प्रिकसनहरू कस्तो हुन्छ होइन त्यसरी लिएर गर्नुपर्ने है। तर के अब खै अब हो होइन, थाहा छैन होइन, अब कोरोनाको बिरामी लिँदैन अरे। सो गाइस है, अब सबैजना राम्रोसित बस्दिनु होला। अनि लकडाउनमा मैले भने होइन, लकडाउनमा इमर्जेन्सी काम बाहेक बाहिर ननिस्क्यौँ है। अनि गाइस अब तपाईँहरूलाई चाहिँ अब अरू बेला टाइम नभएर यो यो गर्नुपर्ने थियो, यो यो गर्नुपर्ने थियो होइन, अब do something new है। अब के गर्नु मन थियो होइन, टाइमले गर्दाखेरि गर्नु नपाउनु भएको चिजहरू चाहिँ गर्नुहोस् है। सो त्यही भन्न चाहन्छु। ल गाइस है, राम्रोसित बस्नु होला, टेक केयर है। ल गाइस, पिस।